चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 19औं दिनलाई पुरा गरेको छ र 19औं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन कति भयो त? तपाईहरुले पनि सुन्नुभयो भने ओ हो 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 भन्नुहुनेछ। एकदमै धमाका कलेक्सन भइरहेको छ। कति भयो त आज यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी गत शुक्रबारदेखि रिलिज भएको चलचित्र ह्रस्व दीर्घले पनि आफ्नो असली रूप देखाउँदैछ। बिस्तारै बिस्तारै बिरालोबाट बाघ बन्ने क्रम जारी भइरहेको छ। कलेक्सनमा पनि भारी सुधार आएको छ भने केही सोहरू पनि थपिएको देखिएको छ। हुन त धेरै थपिएको छैन, एउटा दुईटा कता कता थपिएको देखिएको छ र विशेष क्रेज र कलेक्सन पनि अलिकति बढेको देखिएको छ। कस्तो छ स्थिति आजको दिनसम्ममा टोटल बक्स अफिसमा कति कलेक्सन भयो, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले आजको दिनसम्ममा आइपुग्दा 39औं दिनलाई पुरा गर्यो। सकियो त यसको धमाका? अह, सकिएको छैन, अझै पनि बाँकी छ। निन्द्राबाट उठ्नुहोस्, जाग्नुहोस्, हेर्नुहोस् बक्स अफिस कलेक्सन यी तीनवटा चलचित्रको कति कति भइरहेको छ आजको दिनमा। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ तातो खबर ह्रस्व दीर्घको बारेमा। चलचित्र ह्रस्व दीर्घको प्रमोसनको लागि अहिले साउथ इन्डियन कलाकार विशेष गरी गजनीको भिलेन प्रदीप रावत नेपाल आइसकेका छन् र उनी विभिन्न हलहरू भिजिट गर्ने क्रम पनि जारी भइरहेको छ। विशेष गरी काठमाडौँका विभिन्न हलहरू उनले भिजिट गर्दैछन् र सम्भवतः पोखरा आउनुभयो भने हामी पनि भेट्न जानेछौँ, फेरि मुभी हेर्नेछौँ। ह्रस्व दीर्घ चलचित्र त मैले दुईचोटि हेर्नेवाला छु पक्कै पनि, एकचोटि नेपाली भर्जनमा, त्यसपछि हिन्दी भर्जनमा पनि आउँदैछ, हिन्दी भर्जन पनि स्योर हेर्नेछु। नेपालीमा भन्दा बढी कतिपय डायलगहरू हिन्दीमा अझै बबाल सुनिन सक्छ। यसको दुधको दुध पानीको पानी रिभ्यू त मैले पहिला दिएकै थिएँ, हेर्नु भएको छैन भने हेर्न चाहिँ नबिर्सिनु होला। यो चलचित्रको धमाका पनि बिस्तारै बढिरहेको अवस्था छ। विशेष गरी शुक्रबारको दिन यो चलचित्रले अलिकति कम सो पाएको थियो र कलेक्सन पनि अलिकति कम भएको हो कि भन्ने देखिएको थियो, विशेष गरी मर्निङमा, शुक्रबारको बिहानमा। त्यसपछि दिउँसो जब यसको वर्ड अफ माउथ रिभ्यूहरू अलिकति राम्रो आयो, त्यसपछि अलिक क्रेज थपिएको थियो। यसरी शुक्रबारको दिन यो चलचित्रले करिब करिब 80 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। हुन त हामीले 50 लाखभन्दा माथि भनेर अनुमान गरेका थियौँ, 80 लाख भएको रहेछ। तर दुई दिनको आँकडा चाहिँ सेम छ है। शुक्रबार र शनिबार गरेर हामीले 2 करोड भनेका थियौँ, सेम भएको छ। तर शुक्रबारको दिन 80 लाख भएको रहेछ, शनिबारको दिन चाहिँ 1 करोड 20 लाख बराबरको कलेक्सन भएर दुई दिनमा चाहिँ यो चलचित्रले 2 करोडको कलेक्सन पुरा गरेको थियो। अब सायद 1 करोडमा बनेको सस्तो सस्तो फिल्म भएको भए 2 करोड कमाए पनि अब लगभग हिटको अब दर्जामा बिस्तारै लाग्दै गर्थ्यो होला। तर यो चलचित्रको बजेट भने एकदमै धेरै लगानी गरिएको अवस्था छ। 6 करोडको बजेट लगानी गरेर पनि बनाइएको यति दमदार चलचित्रलाई देखेर चाहिँ मलाई पनि एकदमै मन पर्यो। अब शनिबारसम्ममा चाहिँ यो चलचित्रले 2 करोड कमायो है। शनिबारको दिन त अलिकति राम्रो अकुपेन्सी पनि देखिएको थियो, कलेक्सन पनि लगभग राम्रै हो, 1 करोड 20 लाख भनेको लगभग राम्रै कलेक्सन मान्न सकिन्छ। त्यसपछि आइतबारको दिन अलिकति कम भएको हो कि कलेक्सन भन्ने टाइपको लागेको थियो। आइतबारको दिन पनि विशेष गरी मर्निङको सोहरू एकदमै कम अकुपेन्सीका साथ चलेको देखिएको थियो। तर फेरि दिउँसो र बेलुकाको सो भने ठिकठाकै अकुपेन्सीका साथ चलेको हामीले रेकर्ड प्राप्त गरेका छौँ। यसरी यो चलचित्रले आइतबारको दिन करिब करिब 50 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको हिजो आइतबारसम्ममा 2 करोड 50 लाख बराबरको ग्रस कलेक्सन भएको थियो। अब आज सोमबार कस्तो भयो त? प्रदीप रावत नेपाल आइसकेपछि केही सुधार आयो त? यस, आएको छ। यो चलचित्र काठमाडौँका धेरै हलहरूमा आज हाउसफुलका साथ चलेको थियो। विशेष गरी आज लगभग दिउँसोदेखि चाहिँ पब्लिक होलिडे पनि भयो, त्यो कारणले गर्दा अलिकति मौका पनि मिल्यो। चलचित्रलाई राम्रो अकुपेन्सी आज मिल्यो, दर्शकहरूको साथ सपोर्ट मिल्यो। आजको दिन पनि यो चलचित्रले करिब करिब 80 लाखदेखि 1 करोडसम्म कलेक्सन गरेको हुन सक्ने जानकारी प्राप्त भएको छ। विशेष गरी भोलिबाट अझै सुधार आउने हो कि भन्ने सम्भावना पनि देखिएको छ, किनभने भोलि मङ्गलबार र पर्सि बुधबारको दिन मल्टिप्लेक्सहरूमा टिकट चाहिँ डिस्काउन्टमा सोल्ड हुन्छ, 50% डिस्काउन्टमा सोल्ड हुन्छ। त्यो कारणले गर्दा मङ्गलबार र बुधबारको दिन प्राय फिल्महरूले धमाका मचाइरहेको हुन्छन्। भनेपछि यो चलचित्रले पनि पक्कै भोलि मङ्गलबार र बुधबारको दिन राम्रो गर्छ भन्ने सङ्केत देखिएको छ। विशेष गरी पोखराको हलहरूमा पनि एकदमै अहिलेदेखि एडभान्स बुकिङ लगभग 40% 50%सम्म गएको देखिएको छ भने।
काठमाडौँका पनि विभिन्न हलहरूमा अब एडभान्स बुकिङ जबरजस्त देखिन थालिसकेको छ। यो हिसाबले भोलि पनि यो चलचित्रले धमाका गर्छ, पर्सि पनि धमाका गर्छ, मङ्गलबार र बुधबारको दिन भन्ने चाहिँ प्रष्ट भएको छ। हुन त पूर्णबहादुरको सारङ्गीले जस्तो धमाका गर्न सक्ने अवस्था त छैन, त्यो प्रष्ट हो। तर पनि केही न केही आफूलाई पनि एउटा सफल चलचित्रको लिस्टमा यो चलचित्रले पनि राख्ला कि, कमसे कम हिट होला कि भन्ने सम्भावनाको ढोका चाहिँ खुलेको छ। आजको दिन सहित यो चलचित्रको टोटल कलेक्सन लगभग आज भनेको 80 लाखदेखि 1 करोडसम्म भएको अनुमान लगाइएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 30 लाखदेखि 3.5 करोडसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ आजको दिन सहित गरेर। अब भोलि पर्सि यसरी नै धमाका चल्दै चल्दै गयो भने चाहिँ कमसेकम चलचित्रले आफ्नो लगानी उठाउँछ कि भन्ने सम्भावना चाहिँ देखिएको छ। उठाउनु पनि पर्छ है। ल, ब्लकबस्टर हुन नसक्ला आफ्नो ठाउँमा छ हैन, केही कमी कमजोरीको पाटोहरू अब सबैलाई चित्त बुझ्ने कुराहरू नहोला, तर यतिको चलचित्रले लगानी उठाउनुपर्छ, हिट चाहिँ हुनुपर्छ, हाम्रो चाहिँ त्यस्तो मान्यता हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। विशेष गरी निता ढुङ्गाना, हरिहर अधिकारी, गरिमा शर्मा, त्यसै गरी साउथ इन्डियाका कलाकारहरू ब्रह्मानन्दम हैन, प्रदीप रावत, सुनिल वर्मा लगायतका कलाकार, थुप्रै कलाकार, हाम्रो यता हास्य कलाकार बुद्धि तामाङ, निर्मल शर्मा, विपना थापा, रेखा थापा लगायतका धुरन्धर स्टारहरू भएको यो फिल्म चान्चुन चाहिँ थिएन। धमाका ट्विस्ट र सस्पेन्स, त्यसपछि धमाका क्लाइमेक्स सहितको फिल्म थियो। Full pack love story, family drama, action हैन, इमोसन्स, सबै कुराहरूलाई चाहिँ मिक्सअप गरिएको एउटा फुल प्याकेज मुभी चाहिँ थियो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। हेर्नुहोस्, पूर्णबहादुरको सारङ्गी चलचित्रले यति धमाका गरेको छ कि, यति धमाका गरेको छ कि यो धमाका रोकिने नामै लिएको छैन। यो धमाका त यति बवाल हुँदैछ कि अब मङ्सिरको 7 गते आउने 3वटा नेपाली चलचित्रहरू अग्निदहन, देवबाणी, अब देवबाणीको ट्रेलर पनि आएको छैन है अझैसम्म पनि, देवबाणी, त्यसपछि अर्को चलचित्र छ तेलभिसा, यी चलचित्रहरूलाई पनि तुरुक्क मुताउने हो कि भन्ने सम्भावना पनि देखिएको छ। बडो गाह्रो बनाउन सक्ने सम्भावना देखिएको छ। तीन तीनटा चलचित्र एकैचोटि आउँदैछन्। अब सो छोड्नेवाला छैन पूर्णबहादुरको सारङ्गीले। अब यता ह्रस्वदीर्घले पनि सो पाइरहेको छ, राम्रै अकुपेन्सी देखाइरहेको छ भने अब मङ्सिरको 7 गते देखिने जुन दृश्य छ नि एकदमै भयानक हुनेवाला छ। त्यति बेलाको भिडन्त त ऐतिहासिकै हुन्छ कि भन्ने पनि एउटा सम्भावना रहेको छ। कसको पतन हुने हो, कुन कुन चलचित्र पछाडि नै हुन्, यो चाहिँ हेर्ने बाँकी नै छ। विशेष गरी चलचित्र तेलभिसा, अग्निदहन र देवबाणीलाई भने गाह्रो बनाउने अवस्था देखिएको छ पूर्णबहादुरको सारङ्गी चलचित्रले, जसरी अहिले ह्रस्वदीर्घलाई गाह्रो बनाइरहेको छ। पूर्णबहादुरको सारङ्गीको यति जबरजस्त एडभान्स बुकिङ छ कि अब हलवालाले यो चलचित्रलाई सो कम दिने त कुरै छैन। बब्बाल अकुपेन्सीका साथ चलिरहेको छ। प्रायःजसो हलहरूमा आज पनि लगभग लगभग 100%सम्म, विशेष गरी बिहान दिउँसोको सोहरू चाहिँ 70-80%सम्म, नाइटको सोहरू 100%सम्म अकुपेन्सीका साथ चलेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रले आजको दिन पनि 1.5 देखि 2 करोड बराबरको कलेक्सन गरेको हुन सक्ने जानकारी प्राप्त भएको छ। 2 करोडभन्दा माथि नै कलेक्सन गर्यो आजको दिनमा पनि। भनेपछि चलचित्रको टोटल बक्स अफिस कलेक्सन कति भयो त आजको सहित? यो चलचित्रले 17 दिनमा 34 करोड 36 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको थियो। त्यसपछि हिजोको दिन यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 70 लाखदेखि 1 करोडसम्म रहेको जानकारी प्राप्त भएको थियो। अलिकति घटेको हो कि भन्ने देखिएको थियो। यसरी हिजोको दिनसहित चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 35 करोड 36 लाख बराबरको रहेको अनुमान लगाइएको थियो। आजको दिन भने यो चलचित्रले अब आज लगभग सार्वजनिक बिदा भयो, तपाईँहरूलाई थाहा छ होला, रातो बिदा भएको थियो। त्यो कारणले गर्दा अकुपेन्सी जबरजस्त भयो। आजको दिन यो चलचित्रले 1.5 देखि 2 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी यो चलचित्रको टोटल कलेक्सन भनेको 36 करोड 86 लाखदेखि 37 करोडसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। 37 करोडको आँकडा पुरा गर्नु भनेको चान्चुन हो। 40 करोड त अब केही दिनमै पुऱ्याउँछ। कलेक्सन 50 करोड नाग्ने देखिएको छ पूर्णबहादुरको सारङ्गी चलचित्रको। विशेष गरी यो चलचित्रभित्र अञ्जना बराइली, मुकुन्द भुसाल, प्रकाश सपुत, विजय बराल लिड रोलमा हैन, त्यसै गरी बुद्धि तामाङ लगायतका विभिन्न कलाकारहरू थिए। हुन त माओत्से गुरुङ पनि थिए, सानो अभिनयमा उनी पनि छन् हैन, लगायतका अब कलाकारहरू थुप्रै छन् यो चलचित्रभित्र, सानसाना कलाकारहरू सहित गरेर। यस चलचित्र धमाका थियो, बब्बाल थियो। अर्ग्यानिक मुभीको लिस्टमा यो चलचित्र टपमै आउने चलचित्र हो। नेपालको सुगन्ध आउने, नेपाली माटो झल्किने, नेपालको कल्चरलाई देखाउने, नेपालको परिवेश, नेपालको सामाजिक स्थितिलाई उदाङ्ग पार्ने, विशेष गरी ग्रामीण भूभागको र धेरै वर्ष अगाडिको जुन सामाजिक एउटा संरचना थियो, जुन अहिले पनि ग्रामीण भूभागहरूमा व्याप्त रूपमा देख्न सकिन्छ, त्यो संरचनालाई उदाङ्ग रूपमा प्रस्तुत गरेको थियो र एउटा मोटिभेसन दिने चलचित्र थियो। कसरी एउटा गरिबको छोरो पनि उसको पिताको सङ्घर्षले गर्दा डाक्टर बन्न सक्छ, यो चलचित्रमा देखाइएको थियो, जुन अत्यन्त मार्मिक कथा थियो, सबैको हृदयलाई छुन सफल भएको थियो। यसरी यो चलचित्रले बक्स अफिसमा धमाका कलेक्सन त गर्यो नै, अहिले विदेशमा पनि धमाका गरिरहेको छ। युएसएमा पनि सबैभन्दा बढी सो पाएर यसले हिस्ट्री क्रिएट गरेको छ। विभिन्न ओभरसिज सोहरूमा चाहिँ सबैभन्दा बढी सो पाएर हिस्ट्री क्रिएट गरेको छ। सायद एब्रोड विदेशको कलेक्सनमा पनि, इन्टरनेसनल कलेक्सनमा पनि यो चलचित्र सबैभन्दा बढी कमाउने चलचित्र बन्नेछ, यो पक्का पक्की देखिएको छ। रेकर्ड धेरै ब्रेक भइसकेको छ। अब यसको रेकर्डलाई ब्रेक गर्नको लागि अन्य चलचित्रलाई भयङ्कर गाह्रो हुने अवस्था देखिएको छ। कसले गर्ने त अब यो रेकर्ड ब्रेक, त्यो त हेर्न बाँकी नै छ। अब हामी चर्चा गरौँ विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँको बारेमा। चलचित्र बाह्र गाउँले त यति बेला आतङ्क मचाएर शान्त भएको अवस्था छ। नेपाली बक्स अफिसमा एउटा उधुम तहल्का मचाएको थियो एकताका। यो चलचित्रको क्रेज अझैसम्म पनि मान्छेको मनमुटुबाट हटेको छैन, किनभने अझै पनि सामाजिक सञ्जालमा तपाईँले पोल गर्नुभयो भने, भोटिङ लगाउनु भयो भने बाह्र गाउँमा नै धेरै भोटिङ आइरहेको देखिएको छ। समीर भट्ट र विराज भट्ट जनताको हृदयमा बस्न सफल, हरेक नेपालीको मनमुटुमा बस्न सफल कलाकार बनिसकेका छन्। विशेष गरी विराज भट्ट त पहिलेदेखि नै नेपालीहरूको मनमुटुमा बस्न सफल एक्सन स्टार हुन्, तर समीर भट्ट पनि अहिलेको जल्दो बल्दो सुपरस्टार बनिसकेका छन्। विशेष गरी पहल शाह, प्रदीप खड्का, अनमोल केसीहरूसँग तुलना भइसकेको छ, उनीहरूभन्दा पनि अझै माथि पुग्ने हो कि भन्ने पनि देखिएको छ। हुन त एउटा चलचित्रबाट मात्रै हामीले मूल्याङ्कन गर्नु हुँदैन, सबैको आफआफ्नै क्वालिटी छ, आफआफ्नै क्षमता छ, सबैजना आफआफ्नो जनरामा राम्रो हुनुहुन्छ। तर पनि समीर भट्टभित्र एउटा क्षमता चाहिँ देखिएको छ कि उनी नेपालको नम्बर 1 सुपरस्टार बन्न सक्ने योग्य व्यक्ति चाहिँ हुन्। तर त्यो अनुसारको चलचित्र उनले पाउनुपर्छ, पाउँदै पनि छन्। चलचित्र बलिदान आउँदैछ, तपाईँहरूलाई थाहा होला, धमाका मास एक्सन सिनेमा आउँदैछ चलचित्र बलिदान। त्यसै गरी ए मेरो हजुर 5 पनि समीर भट्टको, त्यसमा पनि काम हुन सक्ने, त्यसमा पनि उनी लिड रोलमा हुन सक्ने सम्भावना पनि अहिले मार्केटमा चलिरहेको देखिएको छ। विशेष गरी लभ स्टोरी एक्सन सिनेमा बन्न सक्ने सम्भावना देखेको छ ए मेरो हजुर 5। अब यसमा उनले साइन गर्यो भने यसको आधिकारिक न्युज पनि आउला, तर बलिदान र बाह्र गाउँ पार्ट 2 ले चाहिँ धमाका गर्नेछ, यो चाहिँ प्रष्ट रूपमा देखिएको छ। अब नेपालमा एक्सन सिनेमा कसैले बनायो भने निर्देशकको, निर्माताको आँखामा, नजरमा पहिलो प्रस्तावित व्यक्ति हुनेछन् समीर भट्ट, किनभने उनको त्यो अनुसारको ज्यान छ, लुक्स छ र हरेक चिजमा पर्फेक्ट छन्। एक्सन स्टार भन्नको लागि योग्य व्यक्ति छन् नेपालमा। एउटा मर्दको जन्म भयो भनेर धेरैले उत्सव मनाइरहेको अवस्था छ। हो, साँच्चै नै हो, बाह्र गाउँले धमाका गरेको हो र मर्दको जन्म भएको नै हो। अब बाह्र गाउँ चलचित्रको कलेक्सनको बारेमा कुरा गर्ने भने आजको दिनमा पनि यो चलचित्रले करिब करिब 20,000 बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिसमा कलेक्सन भनेको 26 करोड 11 लाख 50 हजार बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ, जुन बबाल हो। यो चलचित्र नेपालको सबैभन्दा बढी ग्रस कलेक्सन गर्ने मुभीको लिस्टमा दोस्रो नम्बरमा पर्न सफल भएको छ। यो चान्चुन कुरा होइन, धमाका कुरा हो। नम्बर 1मा छ पूर्णबहादुरको सारङ्गी, नम्बर 2मा छ बाह्र गाउँ, त्यसपछि नम्बर 3मा छ बाहुबली, त्यसपछि नम्बर 4मा छ हाम्रो कबड्डी 4 चलचित्र, त्यसपछि नम्बर 5मा छ कल्की फिल्म है। यसरी नेपालमा सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको लिस्टमा दुईवटा नेपाली चलचित्र परेका छन्, पूर्णबहादुरको सारङ्गी र बाह्र गाउँ। अब पूर्णबहादुरको सारङ्गीको यो रेकर्ड समीर भट्टको कुन चलचित्रले तोड्ला अथवा तोड्न सक्लान् कि नसक्लान् समीर भट्टले, के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। विशेष गरी आज तपाईँले कुन चलचित्र हेरेर आउनुभयो, ह्रस्वदीर्घ अथवा पूर्णबहादुरको सारङ्गी अथवा बाह्र गाउँ, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.